सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ तपाईहरुलाई मनोज गुरुङ युट्युब च्यानलमा। आज हामी दक्षिण कोरिया आउन नसक्नुभएका जति पनि अहिले इपिएस पासर भनिन्थ्यो पहिला, तर अहिले इपिएस पीडित भनेर उहाँहरूले भनिन्छ। धेरै वर्ष भइसक्यो साथीहरू आउनु पाउनु भएको छैन। पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि पनि र अन्य केही कारणहरूले गर्दाखेरि उहाँहरू कोरिया आउन सक्नु भएको छैन। अहिले नेपालमा अवस्था एकदमै नराम्रो छ, उहाँ साथीहरूलाई एकदमै टेन्सन भइरहेको छ। यो अवस्थामा हामी कसरी कोरिया आउन सक्छौँ भन्ने साथीहरूको जिज्ञासा रहेको छ र यो जिज्ञासालाई आज हामी इपिएस छिङ्गु अरुण श्रेष्ठ मार्फत हामी केही कम गर्न सक्छौँ कि भन्ने विषयमा कुरा गर्दैछौँ। इपिएस छिङ्गु अरुण श्रेष्ठ अहिले नेपालमा हुनुहुन्छ। उहाँले लगातार साथीहरूलाई आफ्नो पेज मार्फत जानकारी दिँदै आइरहनु भएको छ र अहिले हामी इपिएस छिङ्गुको मार्फतबाट अहिले कमिटेड साथीहरूदेखि लिएर त्यस्तै सिबिटीका साथीहरू अनि इपिएस पीडित साथीहरू जो चाहिँ इपिएस भाषा पास गरेर पनि काेरिया जान पाउनु भएको छैन, उहाँहरूको अवस्था के छ र पछिल्लो समय अहिले डाइरेक्ट फ्लाइटको कुराहरू भइरहेको थियो र अहिले हस्ताक्षर अभियानहरू पनि सञ्चालन गरिराख्नु भएको थियो, यो अवस्थामा के कस्तो भइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् जुम मार्फत नेपालबाट जोडौँ इपिएस छिङ्गु अरुण श्रेष्ठलाई।
नमस्ते छिङ्गु, स्वागत छ तपाईँलाई।
नमस्ते मनोजजी, धेरै धेरै धन्यवाद तपाईँलाई र यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म इपिएस छिङ्गुको तर्फबाट नमस्ते।
हुन्छ छिङ्गु, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। हाम्रो घरमा सानो छिङ्गुको आगमन भएको छ। तपाईँ लगायत हाम्रो भाउजू अनि समग्र हाम्रो श्रेष्ठ परिवारलाई धेरै धेरै बधाई तथा शुभकामना।
हजुर, सानो छिङ्गुको आगमन भएको छ, खुसियाली छाएको छ, त्यसको लागि चाहिँ सबैलाई धेरै धेरै धन्यवाद र विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ छिङ्गु, आजको हाम्रो विषयवस्तुतिर लागौँ। हाम्रो विषयवस्तु तपाईँलाई मैले अघि दिउँसो सानो कुरा भएको थियो। हाम्रो अहिले हाम्रो इपिएस पीडित साथीहरू अनि सिबिटी कमिटेड साथीहरूको अवस्था नेपालमा के कस्तो छ, तपाईँ पछिल्लो समय हस्ताक्षर अभियानमा पनि जानुभएको थियो होइन, मैले यहाँबाट हेरिरहेको छु, हाम्रो साथीहरूले पनि हेरिरहेको छ, त्यो अवस्थाहरू के कस्तो छ र अब इपिएस पीडित साथीहरू कहिले काेरिया आउन पाउने, यो विषयमा पछिल्लो अपडेटहरू के कस्तो छ त्यो बारेमा भन्नुहोस्।
हजुर, अहिले अब काेरिया जान नपाउने साथीहरू चाहिँ 2020 मार्चबाट अड्किरहनु भएको छ होइन। झन्डै 10,000 जति जान जति साथीहरू छ काेरिया जान नपाउनु भएको साथीहरू, जसको चाहिँ भिसाहरू आइसकेको, लेभल कन्ट्र्याक्टहरू साइन भइसकेको साथीहरू चाहिँ अहिले काेरिया जान पाइराख्नु भएको छैन र उहाँहरू चाहिँ अहिले चाहिँ इपिएस पीडीत भन्दै अहिले इपिएस सङ्घर्ष समिति भनेर उहाँहरूले गठन गर्नु भएको छ। किनभने धेरै दुःख गर्नुपर्छ नि त, काेरिया अरू देश जानु जस्तो सजिलो छैन, गल्फ कन्ट्रीहरू जानु जस्तो इन्टरभ्यू दिएर त्यसरी जाने होइन, यहाँ त लामो प्रोसेस हुन्छ, इक्जाम दियो, मेडिकल दियो होइन, स्किल टेस्ट हुन्छ, त्यसपछि कोरियनले सिलेक्ट गर्नु पर्यो ठाउँहरूले, लामो प्रोसेस हुने भएकोले गर्दा धेरै मिहिनेत भएकोले गर्दा साथीहरू सङ्घर्ष समिति बनाएर नै एकदम सिरियस भएर लागि पर्नु भएको छ र अस्ति भर्खरै 3500 जना साथीहरूले चाहिँ हस्ताक्षर गर्नुभयो। त्यही हो, साथीहरू चाहिँ अहिले जोस् लागि पर्नु भएको छ काेरिया जानुलाई, एकदम जोड तोडले जुटिरहनु भएको छ।
अनि हाम्रो प्रशासनिक निकायहरूमा के छ ग्वार्कोमा अनि कोरियामा त्यसको के कस्तो परिरहेको छ प्रभाव, उनीहरूले कस्तो खालको प्रतिक्रियाहरू जनाइरहेको छ यसमा?
अहिले चाहिँ अब त्यो हो, अब इपिएस ग्वारको पनि एकदम सकारात्मकै छ होइन, नेपाल सरकार पनि एकदम सकारात्मक छ, संसदमा कुराहरू उठिरहेछ, इपिएस कामदारहरूलाई किन अझसम्म काेरिया नपठाएको भनेर निर्देशनहरू दिइरहेछ। छिटो चाँडोभन्दा चाँडो कामदारहरूलाई चाहिँ काेरिया जाने वातावरण बनाउनु पर्यो भनेर नेपाल सरकारले नै चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ निर्देशन दिइसकेको छ। त्यसले गर्दा चाहिँ साथीहरू एकदम पोजिटिभ नै हुनुहुन्छ र अहिले चाहिँ अब कोरियाको मेन सर्त भनेको चाहिँ उताबाट ग्रिन सिग्नल आइसकेको छ होइन कोरियाबाट पनि, र यो डाइरेक्ट फ्लाइट सिधा उडान र अर्को चाहिँ कोरोना बिमा अनि अर्को चाहिँ तपाईँको क्वारेन्टाइन, 14 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्छ नि काेरिया गएपछि, त्यो क्वारेन्टाइनको खर्च पनि कामदार आफैले बिहोर्नु पर्छ भनेर त्यो सर्त राखिरहेछ। र साथीहरूले चाहिँ हाँसी हाँसी हामी त्यो सर्त तिर्न तयार छौँ, सबै पैसा तिर्न तयार छौँ, हाम्रो काेरिया चाहिँ लानु पर्यो जसरी हुन्छ हामी सबै तिर्न तयार छौँ भनेर साथीहरू 3500 जना साथीहरूले चाहिँ अस्ति भर्खरै साइन गर्नुभएको छ देशभरबाट र त्यो चाहिँ बुझाइसकिएको छ अस्ति भर्खर आइतबार अनि इपिएसको अर्कोमा। र त्यो चाहिँ अब अहिले चाहिँ अब यो टेन्डर आह्वान भइरहेछ, त्यो सँगसँगै हवाईको लागि चाहिँ यो प्लेन टिकटको लागि चाहिँ टेन्डर आह्वान भइरहेछ र कुन एयरलाइन्सले चाहिँ सस्तोमा उडाउँछ उनीहरूलाई चाहिँ त्यो टेन्डर कम्पिटिसनमा आएर भिडियोपछि चाहिँ जसले जित्छ उसले पाउँछ र त्यही अनुसार काेरिया जान पाउँछ जस्तो लाग्छ चाँडै नै।
है। एकदम एकदम यो त खुसीको कुरा छ, हाम्रो इपिएस पास भएर त्यत्रो पीडामा हुने साथीहरूको लागि एकदमै खुसीको कुरा हो र तपाईँहरूको प्रयास अन्य हाम्रो पासर साथीहरूको प्रयासले नै यो सम्भव भएको। अब बिस्तारै हाम्रो शुभकामना छ चाँडोभन्दा चाँडो उहाँ साथीहरू काेरिया आउन पाउन्। सबैलाई हाम्रो साथीहरूको शुभकामना उहाँहरूलाई पनि।
हजुर, साथीहरू चाहिँ एकदम सकारात्मक हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम धेरै लागि परिरहनु भएको छ, दुःख गरिरहनु भएको छ सबै ठाउँको साथीहरू चाहिँ। उहाँहरूलाई चाहिँ मैले पनि साथ दिइरहेको छु। तपाईँहरूको समस्या, तपाईँहरू पनि चाँडै काेरिया उठ्न पाउनुहोस् र कोरियामा चाहिँ आफ्नो भविष्य बनाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ अस्ति म भेट्न पनि गएँ। उहाँहरूलाई अभियानमा पनि मेरो पनि एकबद्धता छ भनेर उहाँहरूलाई चाहिँ होस् हौसला दिएर आएँ। उहाँहरू खुसी हुनुहुन्छ, अब चाहिँ हामी चाहिँ छिटै काेरिया जान पाउँछ कि भनेर चाहिँ खुसी हुनुहुन्छ। सायद मलाई पनि जे होस् 80% काम भइसकेको छ, अब 20% काम अड्किएको छ, त्यो पनि छिटै हुन्छ जस्तो लागिरहेछ।
एकदम एकदमै एकदमै राम्रो कुरा छिङ्गु। अनि छिङ्गु, अनि हाम्रो यो सिबिटी र कमिटेड साथीहरू पनि त्यही सँगै हुनुहुन्छ कि उहाँहरूसँगै अलिक फरक छ उहाँहरूको अवस्था?
त्यो पनि उहाँहरूको जस्तै केस हो होइन। झन्डै अब 7,000जना रेगुलर साथीहरू हुनुहुन्छ पासरहरू, र त्यस्तै गरेर 3,000 र यो सिबिटी र कमिटेड साथीहरू हुनुहुन्छ, उहाँहरू पनि सबै रेडी छ भिसाहरू झरेर होइन, उनीहरूलाई रेडी भएर बसिरहनु भएको छ। तर त्यही हो, अहिले यो कोरियाले चाहिँ कामदार लिन नमानेको कारणले गर्दा चाहिँ विभिन्न शर्त त्यसका कारणले गर्दा कमिटेड साथीहरू पनि सिसिबाई झरेर पनि उहाँहरू चाहिँ उठ्न पाइरहनु भएको छन्। कतिको क्यान्सल पनि भइसकेको छ, फेरि रिइस्यु हुने काम पनि भइरहेछ। उताबाट सबले छिटो छिटो आउनु पर्यो भनिरहेछ। अब के गर्नु, कोरियाले दिइरहेछैन आउनलाई होइन, विभिन्न शर्तहरू डिमान्डहरू गरिरहेछ। त्यसले गर्दा जे होस् जान पाउनुहुन्छ बिस्तारै, उहाँहरू पनि सँगसँगै हो। तर मैले बुझेअनुसार चाहिँ कमिटेडलाई चाहिँ अगाडि लान्छ कि भन्ने जस्तो लागिरहेछ ट्रायलको रूपमा।
हजुर,
अन्य साथीहरू पनि जानु पाउनुहुन्छ, रेगुलर पासरहरू पनि।
अहिले एकदमै साथीहरू आत्तिरहेको अवस्था छ छिङ्गु। जो हाम्रो इपिएस पासर साथीहरू हुनुहुन्छ धेरै वर्ष भइसक्यो नि त, मन एकदमै आत्तिरहेको छ। ती साथीहरूलाई तपाईँको सुझाव के छ, नआत्तिनको लागि के भन्नुहुन्छ ती साथीहरूलाई?
अब अहिले चाहिँ अब लास्ट अन्तिम आवरमा आएर चाहिँ काम चाहिँ एकदम फटाफट भइरहेछ होइन। सरकारले नै छिटोभन्दा छिटो उडाउनु पर्यो भनेर इपिएस वर्गलाई अब वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालयलाई पत्राचारहरू गर्नेदेखि लिएर कूटनैतिक कामहरू पनि गरिदिरहेछ परराष्ट्रले होइन, कोरियन सरकारसँग, एचआरडी कोरियासँग समन्वय गरेर। त्यसले गर्दा चाहिँ साथीहरू चाँडोभन्दा चाँडो चाहिँ काेरिया जान पाउनुहुन्छ जस्तो लाग्छ र धेरै चाहिँ एक्साइटेड हुनु भइरहेछ। अब त्यसले गर्दा पनि साथीहरूलाई चाहिँ त्यही हो, अब कोरियामा तपाईँहरूको अब लक छ भने त तपाईँहरू जसरी पनि जानु पाउनुहुन्छ। केही गरी जानु पाउनु भएन भने पनि चिन्ता नगर्नु, काेरिया नै सबै थोक होइन होइन, अरू कामहरू पनि गर्न सक्नुहुन्छ। अब कोरियामा पनि कहाँ सजिलो छ र, महिनामा एक दुईवटा लास त आइरहेको हुन्छ कोरियाबाट पनि मान्छेहरू।
छैन।
त्यही त हो नि, दुर्घटनामा परेर विभिन्न बहानामा विभिन्न कारणमा मान्छेहरू चाहिँ मृत्यु भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ काेरिया नभए पनि अन्य विकल्पहरू बारेमा पनि सोच्नुहोस्। तर यदि तपाईँहरूको अब सबै भिसा सिसा झरिसकेको छ भने चाहिँ चिन्ता नगर्नु, अब चाहिँ छिटो उड्न सक्नुहुन्छ तपाईँ, मेरो विचारमा त्यस्तो लाग्छ।
एकदमै तपाईँको सुझाव सल्लाह हाम्रो साथीहरूको लागि एकदमै ठुलो कुरा हुन्छ। तपाईँले साथ पनि दिइराख्नु भएको छ छिङ्गु। यो त भयो छिङ्गु हाम्रो अब पासर साथीहरू, सिबिटी कमिटेडका साथीहरूको कुरा गऱ्यौँ हामीले। अब त्यसै गरेर अन्य हाम्रो इपिएस छिङ्गु पेजमा पछिल्लो समय के कस्तो समस्याहरू, केही त्यस्तो गुनासोहरू आएको र के कुराहरू छ हामीले सम्बोधन गर्नुपर्ने छ भने प्लिज भन्नुहोस् न त्यसको बारेमा।
अब त्यही हो, अहिले अब इपिएस सिंहको पेज पनि अब दुई तिनजना साथीहरू एडमिनहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरिदिरहनु भएको छ।
एकदम
इपिएस सिंहलाई निरन्तरता दिनलाई मन नभए पनि साथीहरूले न्युजहरू अपडेट गर्नुहुन्छ, उहाँहरूले विभिन्न जानकारी चाहिँ सेयर गरिरहनु भएको हुन्छ होइन। र साथीहरूको जे होस् सकेसम्म सबैको रिप्लाईहरू चाहिँ मैले दिइराखेको छु होइन, डेली अपडेटहरू भइरहेको हुन्छ नयाँ नयाँ कुराहरू। र यसमा चाहिँ गुनासोहरू चाहिँ त्यही हो, पैसाहरू अलिकति ठगेको भन्ने गुनासोहरू धेरै आइरहेछ आजकल होइन।
पछिल्लो समय हजुर
पछिल्लो समय पैसा ठग्ने यो घटनाक्रम बढिरहेछ, कोरियन र आफ्नै साथीभाइले नै पैसा नदिएको केसहरू धेरै आइरहेछ। अब मलाई सेयर गर्नको लागि भन्नुहुन्छ, अब मलाई पनि अब अप्ठ्यारो त अप्ठ्यारै हुन्छ होइन, मानिसको पर्सनल चिजहरू फोटो सुद्धा सेयर गरिदिनु भनेर हुन्छ, अब गर्दा मलाई पनि अप्ठ्यारो हुन्छ।
त्यही
त्यही पनि अब त्यो फटाहरूलाई चाहिँ अब त्यस्तै हो, सार्वजनिकै गर्नुपर्छ, नभए त अन्यलाई पनि ठग्छ तिनीहरूले होइन।
हो नि,
तिनीहरूलाई उन्मुक्ति दिनु हुँदैन, नयाँ ठगहरू जन्मिन्छ, फटाहरू जन्मिन्छ भनेर मैले चाहिँ सबै प्रमाणहरू हेरेर अब हो कि होइन, ठगेको हो कि होइन, सबै चिज हेरेर मात्रै कन्फर्म भएपछि मात्रै मैले सेयर गरिदिइरहेको छु, ताकि अरू फटाहरू चाहिँ नजन्मियोस् र अरू फटाहरूलाई चाहिँ यस्तो वार्निङ चाहिँ त्यहाँबाट जाओस् भनेर चाहिँ मैले त्यो साथीहरूलाई सहयोग गरिदिइरहेको छु।
एकदम छिङ्गु हाम्रो यो अब धेरै विकृतिहरू समस्याहरू पनि छन् होइन पहिल्यैदेखिको, अब बिस्तारै बिस्तारै ठिक हुँदै जाने हो। हामीले अब तपाईँको पेज मार्फतबाट हामीले आगामी दिनमा पनि अझै यस्ता किसिमको सूचनाहरू पाउनेछौँ। पहिलाको समयमा पनि तपाईँले एकदमै मेहनत गरेर धेरै सहयोग गर्नुभएको छ साथीहरूलाई। अब नेपाल गएर अहिले यस्तो व्यस्त समयमा पनि तपाईँले आफ्नो घरमै अब सानो छिङ्गु आएको छ होइन, कति कामहरू हुन्छ हेर्नुपर्ने, अब त्यसको बावजुद पनि यसरी हामीलाई समय दिनुभयो। आज धेरै कुरा गर्न पाएका छौँ। अब पछिल्लो अपडेटहरू के हुन्छ, कस्तो हुन्छ, अब इपिएस पासर साथीहरूको त्यस्तो के आएछ भने अझै पनि त्यस्तो सेयर गरिदिनु होला त्यस्तो कुराहरू।
हुन्छ, अब मैले आफूले जानेको बुझेको कुराहरू चाहिँ सबै सेयर गरिरहेको छु होइन।
हजुर,
साथीहरूलाई चाहिँ धेरै राहत पनि भएको छ मेरो एउटा सानो सल्लाह सुझावले पनि।
हो नि,
त्यही हो, अब नेपालमा हुने पासहरूलाई चाहिँ नआत्तिनु भन्न चाहन्छु होइन। तपाईँहरूको पनि अब सपना चाँडै पुरा हुँदैछ, धैर्य गर्नु केही समयको लागि। अब सरकारी प्रक्रिया हो, केही टाइम त लाग्छ नि, तर हामी जान पाउँदैन भनेर चाहिँ नसोच्नु होला। तपाईँहरू काम छिटै हुन्छ, तपाईँहरू पनि कोरिया गएर आफ्नो सपना अब विपनामा परिणत गर्न सक्नुहुन्छ भन्न चाहन्छु। अनि त्यसै गरी नेपाल कोरियामा हुने साथीहरूलाई पनि त्यही हो, सम्झाएको छु। इपिएसले सम्झिरहेको छ, कोरिया मिस गरिरहेछ, कुनै दिन फेरि भेट होला कोरिया आयो भने होइन।
हजुर,
त्यो छँदैछ, कोरोना व्यापक छ, अलिक बचेर काम गर्नु, दुर्घटनाबाट अलिक जोगिनु होइन, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु। त्यही हो, मान्छेहरू हार्ट एट्याक भएर मृत्यु भएको समाचारहरू आइरहेछ होइन।
हो नि।
त्यसले गर्दा चाहिँ आफ्नो स्वास्थ्य धनभन्दा पनि मेन भनेको आफ्नो स्वास्थ्य लाई नै प्राथमिकता दिएर काम गर्नु भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रम मलाई पनि बोलाउनु भयो।
हुन्छ छिङ्गु, thank you so much. तपाईँ एकदम व्यस्त हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ है, अब पनि ख्याल गर्नु पऱ्यो।
अहिले त त्यो हो, व्यस्त, बच्चा हेर्नु पर्यो, बच्चा हेर्दै बसेर त्यसमै व्यस्त छु।
ल, यस्तै बेलामा छिङ्गु हामीले अब ख्याल गर्ने होइन। तपाईँलाई thank you so much, धेरै धेरै धन्यवाद। हामी पछि फेरि जोडिँदै गरौँला। आफ्नो ख्याल गर्नुहोस्, अब राम्रोसँग बस्नुहोस्, तपाईँहरू पनि सुरक्षित भएर बस्नु होला। हामी अझै आगामी दिनमा जोडिँदै गरौँला छिङ्गु। धेरै धेरै धन्यवाद छिङ्गु, नमस्ते।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र केयर गर्नु होला, आफ्नो राम्रोसँग काम गर्नु होला है, फेरि बोल्दै गरौँला नि।
हस्, ओके छिङ्गु, thank you, thank you.
हस् हस् हस्, thank you.